नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी उपभोक्ताको दैनिक जीवनमा पार्ने मूल्य वृद्धि, बजार अनुगमनका विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
आराम छु।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले हरेक दिन जसो बजार अनुगमन गर्दै आइरहेको छ, यहाँहरूले निरन्तरता पनि दिइरहनु भएको छ, तर आम उपभोक्ताको गुनासो पनि सदैव आइरहन्छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
बजारमा चाहिँ धेरै विशेषज्ञ प्रकारका सेवाहरू हुन्छन्। ती सेवाहरूमा चाहिँ सबै ग्राहकहरूको सन्तुष्टि प्राप्त गर्नु भनेको ठुलो चुनौती हो, चाहे त्यो विक्रेताको लागि होस्, चाहे हामीले अनुगमनकर्ताको लागि होस्, सबैको लागि यो ठुलो चुनौती हो। र अहिले त बजारमा उपभोक्ताका गुनासाहरू त प्रत्येक सेक्टरहरूमा छन् र त्यही गुनासोहरूलाई कतिसम्म हेर्न सकिन्छ भनेर कहिलेकाहीँ हामीले अनुगमन पनि गर्छौँ।
संविधानले प्रत्येक नागरिकलाई गुणस्तरीय वस्तु तथा सेवाको उपभोग गर्ने अधिकार दिएको छ। कहिलेकाहीँ चाहिँ यो माथिल्लो तहबाट चाहिँ बजार अनुगमनको निर्देशन दिए पछाडि विभागले चाहिँ अलिकति एक्टिभ भएर काम गरेको जस्तो देखिन्छ होइन। अब यो कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ यो आम उपभोक्ताको चाहिँ स्वास्थ्यमा खेलवाड गरेछु भन्ने महसुस यहाँहरूलाई हुँदैन?
होइन, स्वास्थ्य मात्रै होइन, बजार भनेको धेरै विषयहरू छन्। यहाँ स्वास्थ्य भन्ने कुरो त एउटा विषय भयो। यो चाहिँ के छ भने यो भाष्य यही प्रकारको हुन्छ कि निर्देशन आएपछि मात्रै अनुगमन गर्ने भन्ने खालको, त्यो खालको होइन। हामी कानुन बमोजिम हामीले अनुगमन गरिराखेको हुन्छ। कतिपय बेलामा कस्ता कस्ता विषयहरूमा धेरै अनुगमन गरिन्छ भन्ने विषय महत्त्वपूर्ण विषय हो। र अहिले कतैबाट निर्देशन आएर हुन त के छ भने नीतिगत रूपमा चाहिँ सबैको एउटै खालको चाहिँ म्यान्डेट नभइकन त काम गर्न त सकिँदैन, त्यो स्वाभाविक कुरा हो। त्यस कारणले अहिले नीतिगत निर्देशन त आफूभन्दा माथिबाट आउने नै गर्छ, आउनु पनि पर्छ, यो समन्वय हुन्छ र आएको पनि छ। तर त्यही कारणले मात्रै चाहिँ होइन कि हामीले कानुन बमोजिम कानुनमा भएको कुरालाई हामीले इम्प्लिमेन्ट गरेको हो बजार अनुगमन भनेको। किन कानुन बिना हामी बजारमा जान सक्दैनौँ, यो निर्देशनमा बजार जाने कुरो होइन है। जुन कानुन कार्यविधिहरू छन् सबैका छन् है, त्यसअनुसार बजारमा जाने हो र त्यही अनुसार हामीले नियमित अनुगमन गरिरहेका छौँ।
जस्तो यहाँले भर्खर भन्नुभयो कि कानुन बमोजिम यहाँहरूले बजार अनुगमन गर्ने भनेर भन्नुभयो, यहाँहरूले बजार अनुगमन त गरिरहनु भएको छ, तर प्रभावकारी रूपमा अलि नभएको जस्तो देखिन्छ नि, किन?
हामीले हाम्रो क्षमता अनुसार बजार अनुगमन गरिरहेका छौँ हाम्रो विभागमा है, विशेष गरेर वाणिज्य तथा आपूर्ति विभागले हामीले गरेको काम। हुन त के छ भने समग्र अनुगमन गर्ने निकायहरू र यसको कार्यविधिलाई हेर्दाखेरि त झन्डै देशभरि 1200-1400 निकायहरू छन् अनुगमन गर्ने निकायहरू। हामीले अनुगमन निर्देशक तोकेको नै झन्डै झन्डै 1000जना हामीले अनुगमन निर्देशकहरू तोकेका छौँ। यसमा स्थानीय तह छ, प्रदेश छ, प्रशासन छ, त्यसपछि विभिन्न खालका 12-14वटा विभागहरू छन् है, 753वटा पालिकाहरू छन्। भनेपछि धेरै छन् अनुगमन गर्ने निकायहरू। अनुगमन भनेको एउटा इलेक्ट्रिक सक जस्तो मात्रै हो, जस्ट तत्कालका लागि समस्या समाधान गरेर ग्राहकहरूको चाहिँ केही चाहिँ गुनासाहरू सुन्ने र कसैले ठगिराखेको छ अथवा कुनै अप्ठ्यारो पारिरहेको छ भने हेर्ने विषय हो। र हामीले जुन गरिरहेको छौँ यसलाई प्रभावकारी अप्रभावकारी भन्दा पनि हामीले के गर्नुपर्छ भने यसलाई सिस्टममा लिएर जानुपर्छ बजार। यहाँ महत्त्वपूर्ण कुरा के छ भने बजारको प्रभावकारिता हेर्ने भन्दा पनि हाम्रो बजार सिस्टममा छैन, क्या प्रणालीभित्र छैन। जस्तै अहिले हामीले तत्कालै लागू गरिराखेको एमआरपीको विषय अहिले बजारमा निकै चर्चित छ है। यो एमआरपी लगाउने भनेको के छ भने बजारलाई व्यवस्थित गर्ने हो। एमआरपी लगाउने, मूल्य तोक्ने, गुण तोक्ने, यसको मात्रा तोक्ने होइन, वस्तु विनिमयको चाहिँ ठगी कतै छ कि त्यसलाई हेर्ने, यी विषयहरू भनेको हामीले बजारमा गएर यसको करेक्सन गर्ने हो। यसलाई अब दण्डात्मक रूपमा बजारमा जाने हो भने त सिस्टमै नमिलिसकेको बजारमा होइन, हाम्रो त मिनिमम भने नि हाम्रोमा प्राइसको पनि कोअर्डिनेसन छैन। त्यस कारणले प्रभावकारी अप्रभावकारी भन्दा पनि बजारलाई सिस्टममा लैजानु र सिस्टमको लानको लागि हामीले कोअर्डिनेसन गर्नुपर्ने जरुरी छ बजारमा।
जस्तो यो बजारलाई चाहिँ व्यवस्थित बनाउनका लागि चाहिँ के कुराको चाहिँ समन्वय भएन अथवा के मिलेन जस्तो लाग्छ यहाँलाई?
मलाई त जहाँसम्म लाग्छ अहिले म पहिले पनि यो आपूर्ति विभागको महानिर्देशक थिएँ 73-74 सालतिर। त्यतिखेर पनि मलाई त्यति असहज भएको थिएन। आज पनि समन्वयको हिसाबमा असहज छैन। प्रोएक्टिभ रूपमा तपाईँमा कति इन्थुसियाजम छ त्यो काम गर्नको लागि, तपाईँले काम गर्न कति एकाउन्टेबिलिटी फिल गर्नुहुन्छ त्यसमा महत्त्वपूर्ण कुरा हो। अहिले धेरै के प्रश्न उठाउने गर्छ भने स्रोतको कमी छ, जनशक्तिको कमी छ। मलाई जहाँसम्म लाग्छ हाम्रो जुन लिमिटेड जुन हाम्रो छ नि लिमिटेड रिसोर्स, लिमिटेड जनशक्ति, यी सबको बावजुद पनि हामीसँग पर्याप्त छ। यसलाई म कुनै दोष दिनेवाला छैन। र हामीले काम गर्न चाह्यौँ भने यही रिसोर्सबाट, यही लिमिटेड रिसोर्स भनौँ अथवा यही खालको चाहिँ जनशक्तिबाट हामी पर्याप्त मात्रामा बजार अनुगमन गर्न सक्छौँ। हामीलाई कुनै चिजको समस्या छ जस्तो लाग्दैन।
जनशक्तिको पनि अभाव छैन, सबै कुराको व्यवस्थापन छ भनेर भन्नुभयो। तर पनि उपभोक्ताले चाहिँ जुन खालको हुनुपर्ने थियो बजार अनुगमन त्यो भएको छैनन् भनेर चाहिँ उनीहरूलाई महसुस गराउने खालको काम किन हुन सकेन त यत्रो मेन पावर हुँदाहुँदै पनि?
मैले फेरि पनि यहाँहरूलाई फेरि पनि भने, हाम्रो एउटा बजार अनुगमन भन्ने एउटा भाष्य छ। हाम्रो यो भाष्यमा हाम्रो कल्चर जोडिएको छ कि यो हाम्रो पहिलेदेखि नै अलिक दण्डात्मक व्यवस्था बढी छ हाम्रो बजारमा। सुरुवातदेखि नै हाम्रो त्यो देखिन्छ। हामीले कहिले पनि बजारलाई करेक्सन गरेर लिएर जान सकेका छैनौँ। न करेक्सन गर्न न निजी क्षेत्र तयार छ, न हामी त्यसमा चाहिँ स्पष्ट छौँ। त्यस कारणले बजारलाई पहिले करेक्सन गर्नु पऱ्यो कि करेक्सन भनेको यसलाई सिस्टममा लैजानु पऱ्यो। जस्तै तपाईँले कुनै पसलमा अहिले सामान किन्न जानुभयो भने के तपाईँलाई व्यापारीले बिल दिन्छ त? दिन्छ कि दिँदैन? त्यो महत्त्वपूर्ण कुरा हो कि छ त, सिस्टममा त छ त, बिल दिनुपर्छ भन्ने पनि लेखेको छ त, होइन? मूल्य निर्धारण गर्नुपर्छ, मूल्य ट्याग टाँस्नुपर्छ भन्ने पनि लेखेको छ त, होइन? तर त्यहाँ ट्याग टाँसेको पनि पाउनु। त्यसको मतलब के हो भने अनुगमन त्यसैका लागि अहिले दण्डात्मक हिसाबमा जाने हो कानुन बमोजिमको कुरा भने यहाँ कोही पनि बजार कसैलाई पनि कोही पनि अछुतो छैन कि। त्यस कारणले पहिले त मैले के देखाएको छु, अनुगमन सँगसँगै बजारलाई करेक्सन पनि गरेर लिएर जानुपर्ने र यसलाई सिस्टममा पनि लैजानुपर्ने उपस्थिति छ र हाम्रो जरुरी छ क्या।
जस्तो बजारलाई चाहिँ एउटा प्रणालीमा लैजानको लागि राज्यले, हाम्रो संयन्त्रले के कस्ता पहल कदमीहरू चाहिँ गर्न आवश्यक छ
यो अहिले गरिरहेका छौँ पहल कदमी हामीले। एमआरपीको लागि अहिले चाहिँ सबभन्दा ठुलो बजारमा एउटा हामीले चाहिँ भोइस पुर्याइराखेका छौँ कि एमआरपी लगाउनुहोस् भनेर, होइन? यो एउटा सिस्टममा लानको लागि हो नि त। यसको लागि हामीले आन्तरिक राजस्व विभाग भन्सारदेखि लिएर हामी सबै एलर्ट छौँ यो विषयमा। एक स्वरमा हामीले चाहिँ एउटै मात्रै काम गरिरहेका छौँ, होइन? त्यसले गर्दाखेरि के छ भने सर्वप्रथम त बजारलाई हाम्रो कस्टममा करेक्सन गर्नुपर्ने स्थिति छ। कस्टममा पनि धेरै लिकेजहरू छ, चोरी पैठारी छ, हाम्रो ठुलो चाहिँ नाका छ, हाम्रो भनौँ हाम्रो ओपन नाका छ। त्यसले गर्दाखेरि चाहिँ कस्टम, त्यसपछि हाम्रो रेभिन्यू, सबै कुराहरू सबै ठाउँबाट हामीले जुन सिस्टममा बसिराखेको छ हाम्रो फेरि तपाईँ हेर्नुहोला हाम्रोमा सिस्टममा सबै थोक छ, फेरि अहिले नभएको होइन। सरकारी सिस्टममा जाने हो भने यसलाई करेक्सन गर्नको लागि हाम्रा सबै प्रणालीगत व्यवस्थाहरू छन्, तर के छैन, इन्थुसियाजम भएन क्या हामीसँग एकाउन्टेबिलिटी फिल भएन, न प्राइभेट सेक्टरसँग भयो न हामी गभर्मेन्ट सेक्टरसँग भयो कि, होइन? यहाँनिर छ कि प्रब्लम, यहाँ प्रब्लम एटिच्युडमा छ। तपाईँले भनेको रिसोर्समा छैन, मेन पावरमा छैन, होइन? यो छ, जति हामी लिमिटेड हाम्रो छ त्यतिमा छ।
भन्न खोज्नुभएको यहाँले जवाफदेहिता चाहिँ हामी आफैमा हुनुपर्छ भन्न खोज्नु भएको हो यहाँले?
Yes yes yes, good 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 good. यही कुरो म यही कुरो भन्न खोजेको मैले कि हामीसँग जवाफदेहिता हामीसँग मात्रै भएर भएन। 70 देखि 80% चाहिँ तपाईँको चाहिँ जिडिपीमा चाहिँ भूमिका निर्वाह गर्ने निजी क्षेत्रको पनि हुनु पऱ्यो क्या यसमा। हामीले त सबै चाहिँ फ्री इकोनोमीमा त जिम्मा दियौँ नि त निजी क्षेत्रलाई, होइन? अब निजी क्षेत्रलाई हामीले टोटल जिम्मा दिएका छौँ, तर के छ भने उहाँहरू सिस्टममा बसिरहनु भएको छैन। हामी पनि सिस्टममा बस्न उहाँहरूलाई चाहिँ हामीले प्रेसर गरिराखेका छैनौँ, किनभने कतै हामी त्यसैभित्रको मोलाइजामा पो परिराखेका छौँ कि।
कानुनले बजार अनुगमनको अधिकार सङ्घदेखि स्थानीय तहसम्मलाई दिइरहेको छ। जस्तो अब तपाईँहरू चाहिँ बजार अनुगमन गरिरहनु भएको छ, संयन्त्र लिएर आफ्नो चाहिँ जुन कानुनले दिएको चाहिँ क्षेत्राधिकारभित्र रहेर यहाँहरूले अनुगमन गरिरहनु भएको छ, तर समस्या सधैँ उहिरहने, तपाईँहरू काम गरिरहने, यो के हो खासमा चाहिँ?
मैले भने बजारलाई हामीले दण्ड गरेर त्यहाँ गरेर उहाँहरूलाई चाहिँ गएर चाहिँ दुःख दिएर अनुगमन गरेर अथवा उहाँहरू अनुगमनलाई दुःख मान्नुहुन्छ, उहाँहरूले कहिलेकाहीँ छापा भन्नुहुन्छ, छापा मार्न आयो भने पनि भन्नुहुन्छ है। त्यसले गर्दाखेरि त्यसरी अनुगमन गरेको अनुगमन बजार सच्चिँदैन। हेर्नुहोस्, यो केही दिनको लागि पपुलर हुनको लागि हामीले केही कसैलाई ऊ हुनको लागि गरिने जस्तो देखिन्छ क्या त्यो। त्यसले गर्दा मुख्य कुरो के छ भने हाम्रा सिस्टमहरू छन् त बाबा। पालिकामा सबै प्रमुख प्रशासकीय अधिकृतलाई हामी अनुगमन अधिकृत तोकेका छौँ, उपमेयरले अनुगमनको निरीक्षण गर्ने पूर्ण अधिकार छ, प्रदेशमा निरीक्षण अधिकृत छ, वाणिज्य कार्यालयहरू छन्, भन्सार छ, उद्योग विभाग छ, टोटल हाम्रो विभाग छ।
यी साराले आफ्नो आफ्नो ठाउँबाट चाहिँ करेक्सन गराइदिने हो भने त बजार स्वतः करेक्सन भइहाल्छ नि, होइन? हामी के छ भने अब पालिकाहरू स्थानीय स्तरमा जाँदाखेरि त्यहाँ राजनीति मिसिन्छ अनुगमनमा, होइन? त्यहाँ त भोटर्स हो त्यो, कन्ज्युमर के अरे त्यो त ट्रेडर्स हुँदैन त्यहाँ, त्यहाँ भोटर्स हुन्छ त्यो, अनि भोटर्सको अनुगमन गर्न सकिन्छ, होइन? त्यसले गर्दाखेरि के छ भने हामीले तपाईँको खालि अनुगमन भनेर हुँदैन कि बजारलाई पहिले सिस्टममा लानको लागि हाम्रो मेकानिजम बनिसकेको छ, विभिन्न खालका वेबसाइटहरू पनि आइसकेका छ, इकमर्स बिल पनि आइसकेको छ, हाम्रो चाहिँ धेरैतिरबाट चेक एन्ड ब्यालेन्स पनि हामीसँग भइसकेको छ। ठुल्ठुला वेबसाइटहरूबाट सर्भरबाट हामीले कनेक्सन पनि गरिसकेका छौँ रेभिन्यू र तपाईँ फर्म सङ्घ संस्था कम्पनीहरूको आय। त्यसले गर्दा अब यसलाई हामीले पहिले सिस्टममा लगेर यसलाई करेक्सन गर्नु चाहिँ सबभन्दा ठुलो अनुगमन जस्तो लाग्छ मलाई। त्यसपछि बजारमा उपस्थितिको कुरा त तपाईँले भनेको छँदै नै छ, त्यो गुनासो त छ फेरि।
जस्तो यहाँले भन्न खोज्नु भएको हामीसँग नीतिगत व्यवस्था छ, तर हामीसँग जुन खालको तिनै तहको सरकारको चाहिँ समन्वयको अभाव भएको छ भनेर भन्न खोज्नु भएको हो यहाँले।
होइन, समन्वय त मेरो विचारमा सेकेन्डरी कुरो हो क्या, प्राइमरी कुरो त इम्प्लिमेन्टेसन हुनु पऱ्यो के। इम्प्लिमेन्टेसन पछि केही प्रब्लम आयो, केही कुरो सोध्नु पऱ्यो अथवा केही नीतिगत अप्ठ्यारो आयो भने त्यसपछि समन्वयको कुरा आउँछ। यहाँ त पहिले त इम्प्लिमेन्टेसन नै भएन। मैले भने फेरि 914 ठाउँबाट अथवा 1000 ठाउँबाट अनुगमन फुत्त बाहिर बजारमा निस्क्यो भने बजारमा पनि त अप्ठ्यारो पर्ला नि त। त्यस कारणले हामीले के गरेका छौँ भने समय र आवश्यकता अनुसार विभिन्न ठाउँहरूमा अनुगमन चाहिँ भइराखेको छ, फिजिकल अनुगमन, होइन? तर यो फिजिकल अनुगमनलाई हामी नीतिगत अनुगमनको रूपमा परिणत गर्दाखेरि जस्तै जुन डेभलप कन्ट्रीहरूमा अथवा सिस्टम बजारमा सिस्टममा बजार भएको ठाउँमा चाहिँ फिजिकल अनुगमन कमै हुन्छ, एकदम कम हुन्छ कि, होइन? त्यसमा चाहिँ के हुन्छ तपाईँको डिजिटल अनुगमन, अहिले भन्छ नि भर्चुअल अनुगमन हुन्छ क्या। त्यो भर्चुअल अनुगमन भनेको टोटल उनीहरूका चाहिँ टोटल डेटाहरू हामीसँग भइसकेपछि तपाईँको कोअर्डिनेसन र कन्ट्रोल भन्ने कुरो त एकै ठाउँबाट हुन्छ नि त। त्यो खालको गर्न सक्ने क्षमता हामीसँग वृद्धि पनि भइसकेको छ, सिस्टम पनि बिल्डअप भइसकेको छ। त्यस कारणले त्यतातिर जाँदाखेरि चाहिँ बजार छिटै अनुगमन हुन्छ जस्तो लाग्छ मलाई। मैले डिफ्रेन्स प्याटर्नबाट भनेको, तर हाम्रो बजारमा त्यो सम्भव छैन। अझै पनि हामी फिजिकल स्थितिमा जानुपर्ने स्थिति छ, त्यसका लागि हामीले अनुगमन बढाइ पनि राखेका छौँ।
अनुगमन यहाँहरूले बढाइरहनु भइरहेको छ भनेर भन्नुभयो। अनुगमन यहाँहरूले प्रत्येक दिन गर्नुहुन्छ, प्रत्येक दिन विभिन्न व्यावसायिक फर्मलाई कारवाही गरेको तथ्याङ्कहरू पनि हजुरहरूले चाहिँ उल्लेख गर्नु भइरहेको छ। तर बजार अनुगमनका क्रममा त्यहाँ देखिएका अनियमितता पनि अन्त्य भइरहेका छन्।
उहाँहरूलाई हामीले ट्र्याकमा ल्याइरहेका छौँ। यो अन्त्य भन्ने शब्द कहिले पनि बजारमा चाहिँ विकृतिको अन्त्य हुँदैन, किनभने प्राइभेट सेक्टर जहिले पनि नाफाको लागि उत्सुक हुन्छ, नाफा सजिलो ठाउँमा हुँदैन, केही न केही अप्ठ्यारो गरेपछि मात्रै नाफा आउँछ भन्ने हाम्रो चाहिँ एउटा संस्कार पनि छ। त्यसले गर्दाखेरि के छ भने हामीले गरेका कामहरू जस्तै अहिले तपाईँलाई तत्कालको अपडेट गराउँछु मैले, हामीले के अनुगमन गरेका छौँ भने कि यो अनुगमनको एकदम सैद्धान्तिक कुरा मात्रै हामीले टकिङ गरिरहेका छौँ अहिले। यसमा के छ भने हामीले जस्तै अहिले जुत्तामा अनुगमन होइन, हामीले एमआरपी लगाउने भन्यौँ। अब तपाईँले किनेको जुत्तामा कन्ज्युमरले चाहिँ के गर्नु पर्यो भने तपाईँको त्यसको त्यो प्राइस बुझ्नु जान्नु पर्यो। अहिले जुत्तामा जानु एमआरपी छैन, होइन? तपाईँ स्पेयर पार्ट्सहरूमा तपाईँ गाडीको चाहे तपाईँ कन्ज्युमर होला मोटरसाइकल गाडीको, तपाईँ जानु स्पेयर पार्ट्समा तपाईँको एमआरपी छैन, होइन? एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस हो। हामीले एमआरपी मार्फत बजारलाई करेक्सन गर्न खोजेका छौँ अहिले। के भन्ने यसलाई, अनुगमन भन्ने या हामीले कानुन लागू गरेको भन्ने, होइन? अनुगमन भन्दा मान्छे खुसी हुन्छ कि ओहो ल ल ल गएछ हेर्नलाई। त्यो वर्ड पनि त्यति साउन्ड होइन कि, मुख्य कुरो करेक्सन हो। बजारलाई चाहिँ प्याटर्नमा ल्याउनु पर्यो कि। अहिले एमआरपी नै छैन, वस्तुको मूल्य नै छैन, वस्तुको गुणस्तरै तपाईँको क्लियर छैन, तपाईँको क्वालिटी नै क्लियर छैन। अनुगमन गर्न जाने कि पहिले त्यसलाई करेक्सन गर्ने क्या। त्यस कारणले त्यो करेक्सन गर्नलाई एउटा महत्त्वपूर्ण एउटा कम्पोनेन्ट रहेछ, टुल्स रहेछ एमआरपी, है। त्यो एमआरपीलाई हामीले लगाइरहेको छौँ अहिले। यसमा हामी एक प्रकारको साँच्चै भन्यो भने बटम लाइन नै एमआरपी बनाएर अहिले हामी हिँडिरहेको छौँ। र अहिले अर्को शिक्षा स्कुलमा हामीले संस्थागत विद्यालयहरूमा हामीले अनुगमन गरिरहेको छौँ। यो बिचमा एक डेढ महिनामा हामीले चाहिँ लगभग 10-11वटा स्कुलहरू अनुगमन गरौँ। प्राइभेट स्कुलहरू जसले 25,000, 30,000, 40,000 फिस लिएका छन्, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के को आधारमा लिइरहेका छन्, अन्तर्राष्ट्रिय सम्बन्धन भनेर चाहिँ विद्यार्थीहरूको भर्ना गरिरहेका छन्, के का आधारमा अन्तर्राष्ट्रिय सम्बन्धन लिएका छन्, कहिले देखिँदैन त्यहाँ। भ्यानमा दर्ता छन् छैन भ्यान, यो सारा कुरा कसले हेर्ने त? जस्तै पालिकाहरूले अहिले स्कुलले यत्रो विद्यालयमा धेरै पैसा लियो भनेर एउटा स्वर उठेको छ त पब्लिकमा छ। त्यस कारणले त्यो सेक्टरमा पनि अहिले हामी गइरहेका छौँ। बिस्तारै हामी स्वास्थ्य सेक्टरमा गइन्छौँ। अहिले मेडिकल सेक्टरका मेडिकलका सारा तपाईँको सप्लायर्सहरूमा अहिले हामीले एमआरपी लगाइरहेका छौँ। स्पेयर पार्ट्समा स्टिलमा एमआरपी लगायौँ हामीले, भर्खरै एक डेढ महिनाको इतिहासमा पहिलोचोटि लागेको छ।
स्टिल र डन्डीमा इतिहासमा पहिलोचोटि एमआरपी लागेको छ, हेर्नुहोस् है। आखिरमा कानुन त थियो हामीसँग। त्यस कारणले पहिले त के गर्नु, प्रेडिक्टेबल बनाउनु पऱ्यो मार्केटलाई, टेन्जेबल बनाउनु पऱ्यो मार्केटलाई। हाम्रो प्रेडिक्टेबल नै छैन। तपाईँ अहिले बजारमा जानुहुन्छ, न बिलको घोषणा कसैले गर्छ, न बीजकको घोषणा कसैले तपाईँले भन्छ, न यसको मूल्य कति हो भन्छ, न क्वालिटी यो भन्छ, मात्रै तपाईँसँग प्राइसको कुरो हुन्छ, त्यो पनि नन टेन्जेबल। यस्तो खालको बजार हो हामीसँग। झन्डै 43देखि 50% बजार हाम्रो इन्फर्मल छ, होइन, स्याडो हाम्रो इकोनोमिक्स हो हाम्रो। त्यसले गर्दाखेरि पहिले त हामीले यी विकृतिहरूलाई हेरेर, यो त ठुलो विकृति हो नि, यसको अगाडि त अनुगमन भन्ने कुरो त एकदम सिम्पल कुरा हो। यो त अनुगमन भनेको त तत्काल करेक्सन गर्ने विषय हो एक्चुअल्ली भन्ने हो भने। यसले त तत्काल होइन, त दीर्घकाल रूपमा बजारमा रोग छिरिसकेको छ। रोग, अब यो रोगबाट निदान हुन कोही चाहँदैन, किन यो रोगभित्र नाफा छ क्या।
अब बजार अनुगमनका क्रममा यसरी हजुरहरूले चाहिँ आफ्नो अनुगमन गरिरहँदाखेरि चाहिँ कस्ता खालका चाहिँ कारबाहीहरू गर्नुभएको छ, के छ?
दुई तीन प्रकारको कारबाही। एउटा त तत्काल हामी दण्ड नै गरिहाल्छौँ, त्यसको के छ 2 लाख 3 लाख रुपियाँसम्म हामी चाहिँ त्यसको चाहिँ एमआरपीभन्दा बढी पैसा असुल गरेको देखियो, या फर्म सङ्घ संस्थाहरू दर्ता नगरिकन सञ्चालन गरेको देखियो, अथवा गुण र तौल मात्रा घटाएको देखियो, अथवा ब्रान्डहरू चाहिँ डिफ्रेन्स तरिकाले बिक्री गरेको देखियो, अथवा कुनैमा चाहिँ यति तौल राखेको छ भनेर त्यति तौल राखेको भेटिएन, होइन भन्दै यी विभिन्न कुराहरूबाट यदि छ भने हामी त्यसलाई चाहिँ 2 देखि 3 लाख रुपियाँसम्म तत्काल त्यहीँनिर हाम्रो निरीक्षण अधिकारीले जरिमानै गर्नुहुन्छ। कुनै कुराहरू चाहिँ सच्याउनु पर्ने स्थिति आयो भने हामी अफिसमा पनि बोलाएर यो यो कुराहरू सच्याउनुहोस् भनेर करेक्सन मोडलमा पनि हामी गइरहेछौँ है। दण्डात्मक मोडल पनि सबै थोक होइन, करेक्सन मोडलमा पनि जानु, त्यो ऐनले नै पनि भन्छ त्यो कुराहरू है। अहिले शिक्षा क्षेत्रमा चाहिँ हामीले सम्पूर्ण प्रमाणपत्र लिएर आउनुहोस्, तपाईँको के के छ त, यसको तपाईँहरूको आधारहरू मापदण्डहरू के छन्, ती मापदण्डहरू बोलाइरहेछौँ। त्यस कारणले हामीले उहाँहरूलाई बोलाएर करेक्सन पनि गरिरहेछौँ र तत्कालीन रूपमा दण्ड पनि गरिरहेछौँ र कतिपय विषयहरू हामीले भोलि अदालतमा जानुपर्ने पनि हुन्छ।
एमआरपीको विषयमा यहाँहरूले चाहिँ अनुगमन गरिरहँदाखेरि चाहिँ यो साना व्यावसायिक फर्म र ठुला व्यावसायिक फर्मलाई चाहिँ एउटै प्रकृतिको कारबाही गर्नुहुन्छ कि या फरक छ त्यसको चाहिँ?
अब कारबाहीको हिसाबले त एउटै प्रकृतिको हुन्छ, किन कानुनमा कोही पनि असमान हुँदैन, सबै समान हुन्छन् है। तर के छ भने अहिले हामीले तत्काल चाहिँ हामीले जुन अनुगमन गरेका सेक्टर भन्नुहुन्छ भने उत्पादन र आयातित क्षेत्र मात्रै हो। फर्स्ट लेभलको ट्रेड र उद्योग र उत्पादकहरूको बिचमा हामीले रिसोर्समा अनुगमन गरिरहेका छौँ। अहिले हामी रिटेलर र डिलरमा गइरहेको छैन अनुगमन गर्नलाई। हुन त यो क्रमशः हामी के भन्छौँ भने यदि सोर्समा चाहिँ तपाईँको चाहिँ ऊ आयो भने, भनौँ पोजिटिभनेस आयो अथवा सोर्समा चाहिँ इम्प्लिमेन्ट भयो पोलिसी भने अरू ठाउँहरूमा चाहिँ स्वतः रूपमा बजारका सबै सेक्टरहरूमा चाहिँ यो चाहिँ लागू हुन्छ भन्ने यो चाहिँ हाम्रो हो पनि, यो बजारको नियम पनि हो। पहिले त रिसोर्स सफा गर्नु पऱ्यो नि त। त्यही कारण फर्स्ट लेभलका आयातकर्ता र त्यसपछि हाम्रो चाहिँ यो उत्पादनकर्ताहरू जसलाई उद्योगी भन्छौँ त्यहाँबाट निस्केका गुड्स र प्रोडक्टमा हामीले अहिले अनुगमन गरिरहेका छौँ। हुन त यो फेरि सीमान्त र साना व्यापारीहरूसँग पनि अनुगमन त हामीले गर्नुपर्छ, होटल रेस्टुरेन्टहरूमा पनि हामीले गरिरहेका छौँ होइन, त्यसपछि सेवा क्षेत्रहरूमा पनि अहिले हामीले गरिरहेका छौँ। जानलाई हामी सबै ठाउँमा जान्छौँ, तर तत्काल हामीले यो एमआरपी राख्नको लागि चाहिँ फर्स्ट लेभलका ट्रेडर्स र उद्योगीहरूबाट ट्रेडमा चाहिँ हामीले यो एमआरपी सुरु गरेका छौँ।
अनुगमन सँगसँगै एमआरपी राख्ने जुन खालको कार्यक्रम छ यसलाई चाहिँ हजुरहरूले प्राथमिकतामा दिनुभएको छ भन्न खोज्नुभएको?
होइन, प्राथमिकता होइन, यो कानुनको म्यान्डेटरी हो क्या। यो चाहिँ एमआरपी भनेको म्यान्डेटरी हो, यो प्राथमिकता होइन। कार्यमा पनि प्राथमिकतामा परे होइन, यो म्यान्डेटरीमै परे हो। यसलाई चाहिँ हामीले काम गर्दाखेरि चाहिँ यसरी गरिराखेका छौँ भनेर भने मात्रै हो, यो प्राथमिकता लिएर गरे होइन। यसलाई प्राइमरी र सेकेन्डरी मेटर के अरे जब भन्न मिल्दैन, यो प्राइमरी पनि सुपर प्राइमरी हो, किनभने म्यान्डेटरी हो यो।
जस्तो कारबाहीको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि चाहिँ अब हामी कहाँ बेला बखत चाहिँ बजारमा चाहिँ कृत्रिम अभाव देखाएर चाहिँ अनि त्यस पछाडि महँगी उच्च बनाउने खालको जुन खालको प्रवृत्ति हुने गरेको छ, त्यस्तो बेला चाहिँ हजुरहरूले चाहिँ के कस्ता कारबाही गर्नुभएको छ अनि पछिल्लो समय चाहिँ यहाँहरूले कारबाही गरेको केही आँकडा पनि होला नि?
हामीसँग छन् हामीसँग झन्डै यो 1 2 3 महिनाको हिसाबले हेर्नु भने हामीले 700वटा संस्थालाई 3 महिनामा कारवाही गरेका छौँ, भनौँ अनुगमन गरेका छौँ। 700वटा महिनाको 250को हिसाबले यही महिना यो भनौँ वैशाख जेठ, भनौँ चैत वैशाख जेठ 3 महिनाको भयो म आएको, 3 महिनामा 700वटा जति कम्पनीहरू, विशेष गरी 700वटा सीमान्त र रिटेलर र डिलरहरू कम छन्, यसमा उत्पादक र आयातकर्ताहरू बढी छन्। हामीले रिसोर्सका 700वटा जति गरेका छौँ। त्यसमा स्कुल र केही होटल रेस्टुरेन्टहरू पनि छन् जहाँ चाहिँ हाइजिनको कुराहरू उठाएको छ, पानीका सेक्टरहरूमा पनि हामी गएका छौँ होइन, थुप्रै छ। यसमा लगभग 50-60 लाख रुपियाँ त हामीले राजस्व पनि उठाएका छौँ। यसलाई राजस्व त नभनौँ, राजस्वै हो हुन त, यो गैर कर राजस्व हो होइन, एक प्रकारको दण्ड जरिमानाबाट लिएको राजस्वलाई त्यति गुड त मानिँदैन, तर के गर्ने अब त्यो पनि एउटा राजस्वभित्र आइरहेछ, आउँछ। हामीले त्यति पैसा पनि उठाएका छौँ यो दण्ड जरिमाना बाबत।
सरकार अब बजेट निर्माणको पूर्व सन्ध्यामा जुटिरहेको छ। अब यो बजेट भाषण हुने लगतै केही नीतिगत व्यवस्था पनि हुन्छन् अनि कतिपय चाहिँ आर्थिक वर्ष साउनदेखि सुरु भए पछाडि केही नीतिगत व्यवस्था भए पछाडि महँगी बढ्ने अथवा चाहिँ कृत्रिम अभाव सृजना भएको विगतका वर्षहरूमा पनि हेर्न सकिन्छ। अब यस्तो अवस्थामा चाहिँ यो कृत्रिम अभाव नहुन दिनका लागि अथवा उपभोक्ता नठगिनको लागि चाहिँ यहाँहरूले चाहिँ के कस्तो योजना बनाइरहनु भएको छ यसमा?
अब यो बजेटले असर गर्ने भनेको निश्चित प्रोडक्टहरूमा मात्रै हो, अरूलाई असर गर्दैन खासै है। र यसमा चाहिँ के छ भने हाम्रो बजार चाहिँ यो स्थिर बजार हो के, तत्काल केही विषयहरूमा त असर गर्ला, पक्कै पनि मूल्यवृद्धि त हुन पनि सक्छ, किनभने यो अन्तर्राष्ट्रिय स्तरमा अहिले क्राइसिस थुप्रै छ। त्यसले गर्दाखेरि चाहिँ अब मूल्यवृद्धि हुने अथवा नहुने र यसले चाहिँ बजेटको नीति र कार्यक्रमले केही बजारमा केही कमोडिटिजहरूमा त थोरै चेन्ज त ल्याउँछ होइन, तर मेरो विचारमा त्यस्तो ठुलो उल्लेख्य परिवर्तन चाहिँ आउँदैन, किनभने हाम्रो बजार त्यति धेरै चाहिँ बजेटकै कारणले गर्दाखेरि उछाल आउने खालको बजार चाहिँ होइन।
आपूर्ति विभागले नै प्रत्येक आर्थिक वर्षमा बजार अनुगमनका लागि तथ्याङ्क सहितको योजना बनाएका हुन्छन्। सो योजना कागजी रूपमा पुरा भए पनि कार्यान्वयन पक्ष भने फितलो हुने गरेको छ नि त।
होइन, यस्तो हामीले त वास्तवमा भन्यो भने यसको मास्टर प्लान हुँदैन अनुगमनको।
हजुर।
जस्तै अहिले म यहाँ बसिरहेको छु, यहाँ कसै कसैको गुनासो आयो, ल फलाना ठाउँमा यस्तो अप्ठ्यारो पऱ्यो अथवा फलाना ठगिरहेको छ भने तत्काल मैले फोन गरेर ल त्यहाँ जानुहोस् हेर्नुहोस् भन्ने हो क्या। यो अनुगमन भनेकै मैले भने नि इमिडिएटली करेक्सन गर्ने विधि हो क्या यो। तर हामीले चाहिँ के मान्छौँ यसलाई भने यो चाहिँ एकदम दण्डात्मक हुनुपर्छ, हो हल्ला गर्नुपर्छ, यसले चाहिँ निकै नै अप्ठ्यारो पर्नुपर्छ भनेर कहिलेकाहीँ चाहिँ यो यहाँ के छ भने एक प्रकारको तपाईँलाई यो के भन्छ आफ्नो इबी साध्ने मेलो पनि बनाइरहेको हुन्छ क्या अनुगमनले। त त्यसरी लिनु हुँदैन यसलाई। यो हामी मास्टर प्लान अथवा प्लानिङ गरेर जाने पनि होइन, यो इमिडिएटली बजारको अवस्था हेरेर गरिने विषय हो यो अनुगमन भन्ने विषय।
बजार अनुगमनका लागि चाहिँ विभिन्न क्षेत्रको संलग्नतामा अथवा प्रतिनिधिहरू उपस्थित भएर यहाँहरूले चाहिँ बजार अनुगमन गर्दै आइरहनु भएको छ। गत वर्ष सरकारले चाहिँ यो बजार अनुगमन निर्देशिका चाहिँ खारेज गरेको छ। अब यसरी खारेज गरे पछाडि त यो बजार अनुगमन प्रभावकारी हुन सक्छ या अझ राम्रो हुन्छ, के छ?
यस्तो छ, बजार अनुगमन टोलीहरू छन्, त्यसमा पनि अहिले पनि बजार अनुगमन निर्देशिका छ हामीसँग, नभएको होइन। त्यसपछि हामीसँग चाहिँ विशेष गरेर उपभोक्ता संरक्षण ऐन र नियमावलीहरू छ, त्यसमा पनि बजार अनुगमन केन्द्रीय बजार अनुगमन टोली, स्थानीय बजार अनुगमन टोली, जिल्लाको बजार अनुगमन टोली भनेर संयुक्त टोलीहरूको कानुनी व्यवस्था पनि छ। र त्यो बजार अनुगमन टोलीले चाहिँ विशेष गरेर बजार अनुगमनका डाइरेक्सनहरू गर्ने काम गर्छ त्यसले, र अनुगमन अन्तत तिनै निकायहरूले नै गर्ने हो। र निकायहरूले अनुगमन गरेर जाँदाखेरि विशेषज्ञ प्रकारका कुनै गुड्स प्रोडक्टमा जानु पर्यो, जस्तै गुण मात्रा तौल हेर्नु पर्यो भने हामी गुणस्तर विभागसँग कोअर्डिनेसन गर्छौँ, खाद्यको विषय हेर्नु पर्यो भने हामी खाद्यलाई बोलाउँछौँ, अथवा हामी स्वास्थ्यमा जानु पर्यो भने स्वास्थ्यको प्रतिनिधि लैजान्छौँ, शिक्षामा जानु पर्यो भने शिक्षाको प्रतिनिधि लैजान्छौँ। त्यसै कारणले यो कोअर्डिनेटेड रूपमा चाहिँ हाम्रो बजार अनुगमन भइराखेको हुन्छ र बजार अनुगमन टोलीहरू चाहिँ कानुनमा अहिले पनि व्यवस्थित छन्, भइराखेका छन्। यद्यपि ती अनुगमन टोलीहरू चाहिँ अहिले बजारमा जाँदैनन्, फरक त्यति मात्रै हो।
त्यो निर्देशिका खारेज भए पनि अनुगमन।
निर्देशिका खारेज भए पनि अनुगमन निर्देशिका भनौँ मतलब अर्को अनुगमन निर्देशिका र ऐन र नियमले त्यसलाई कभरेज गरेको छ।
महानिर्देशकज्यू, यहाँको अमूल्य समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहाल। कार्यक्रममा आज हामीले मूल्य वृद्धि, बजार अनुगमनका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। फरक प्रसङ्ग र फरक पात्र लिएर अर्को साता पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।